Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कांग्रेसका महामन्त्री गगन कुमार थापालाई आफूमाथि लगाएको आरोपको पुष्टि गर्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सहकारीमा आफूले निवेदन दिएर ऋण लिएको प्रमाण अहिलेसम्म नपाएको बताएका हुन्। उनले गगन थापालाई भने, एकजनाले मैले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नुभएको थियो। मैले भनेको थिएँ त्यो प्रमाण बाटोमा तपाईँले जहाँ फ्याँकेर हिँडे पनि म राजनीति छाड्छु भनेर। मैले आजसम्म त्यो प्रमाण पाउन सकेकै छैन। यसरी सदनलाई झुक्क्याउने गलत कुराहरू भन्दिने भन्दै प्रश्न गरेका छन्। उनले ठूला भ्रष्टाचारको काण्डहरूमा गलत सूचनाहरू दिएर संसद र राष्ट्रलाई भ्रममा पार्ने काम गर्न नहुने जिकिर समेत गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झासँग नेपाल र भारत दुवै देशको नागरिकता रहेको प्रहरीले फेला पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा झासँग जिल्ला प्रशासन कार्यालय पर्साबाट लिएको नागरिकता र भारतको बिहार राज्य स्थित मधुबनीबाट समेत आधार कार्ड बनाएको फेला पारेको हो। झाको नागरिकतामा उल्लेखित विवरण अनुसार उनले 14 चैत्र 2063मा घुम्ती टोली मार्फत वीरगञ्जबाट जन्मको आधारमा नेपाली नागरिकता लिएको देखिन्छ। नागरिकतामा उनको जन्मस्थान पर्साको वीरगञ्ज लेखिएको छ। झाको व्यक्तिगत विवरणका आधारमा भारतको निर्वाचन आयोगको मतदाता सेवा पोर्टलमा हेर्दा उनी सन् 2024 को लोकसभा चुनावमा बिहार राज्यको मधुबनी जिल्ला स्थित बाबुबरी 34 निर्वाचन क्षेत्रमा मतदाता रहेको देखिन्छ। पोर्टलमा उनको उमेर 64 उल्लेख छ भने मतदान केन्द्र मरुकिया प्राथमिक स्कुल भएको उल्लेख छ। विस्तृत विवरणमा उनको आफन्तको नाममा दुखन मोचन झा उल्लेख गरिएको छ। 2063 सालमा लिएको नेपाली नागरिकताको प्रमाणपत्रमा दुखन मोचन झा उनको बुबा भएको उल्लेख छ। झालाई नेपाल प्रहरीको विशेष ब्युरोको टोलीले पक्राउ गरेर 15 असारमा काठमाडौँ ल्याएको थियो। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार बेचन झाको जन्म भारतमै भए पनि लामो समयदेखि नेपालमा रहेर व्यवसाय गर्दै आएको देखिन्छ। उनका छोरा विभांशु शेखर झाले 30 असारमा बुबालाई गैर कानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। तर जिल्ला अदालतबाट म्याद लिएरै हिरासतमा राखेको देखिएको भन्दै सर्वोच्चले बुधबार रिट निवेदन खारिज गरिदिएको थियो। यसरी निवेदन दिएका छोरा विभांशु शेखर झाको नाम पनि सन् 2024 को भारतीय लोकसभा निर्वाचनमा योग्य मतदाताको रूपमा उल्लेख छ। 40 वर्षका उनको मतदान केन्द्र पनि मरुकियाको प्राथमिक स्कुल नै रहेको मतदाता सेवा पोर्टलमा उल्लेख गरिएको छ। अर्का छोरा जिस्यासु शेखर झा र पत्नी चन्द्रिका देवीको पनि मतदाता नामावली नाम उल्लेख छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार बेचन झाको पृष्ठभूमि हेर्दा उनको जन्म भारतमै भए पनि लामो समयदेखि नेपालमा रहेर व्यवसाय गर्दै आएको देखिन्छ। यद्यपि नागरिकता भने दुवैतिर चलाइरहेको देखिएको उनी बताउँछन्। जिल्ला प्रहरी परिसर काठमाडौँले झाको दोहोरो नागरिकताबारे छानबिन भइरहेको जनाएको छ। भारतमा पनि नागरिकता रहेको भन्ने खुलेपछि कूटनीतिक च्यानल मार्फत नै विवरण माग गर्दै पत्रचार गरिएको छ। अनुसन्धानका संलग्न अधिकृतहरूका अनुसार बेचन झाका बुबा भारतीय नागरिक नै हुन्। नेपाली नागरिकसँग विवाह गरेपछि बेचनले चाहिँ यता पहुँच बनाएको खुलेको छ। जानकारहरूका अनुसार त्यसबेला उनले श्रीमतीको नामबाटै नेपालमा व्यवसाय सुरु गरेका थिए। सामान्य ठेक्कापट्टा हुँदैपछि उनी विद्युतका सामग्रीको ठेक्कापट्टामा सक्रिय रहे। सुरुमा भारतमा उत्पादन हुने विद्युतका उपकरणको आयातकर्ताका रूपमा काम गरेका उनले पछि अन्य मुलुकबाट पनि सामान ल्याउन थालेका थिए। त्यस क्रममा विभिन्न नेपाली व्यवसायी, कर्मचारी लगायतसँग पनि जोडिएका थिए। थापाथलीको पुलमुनि असार 17 गते मृत भेटिएका एक पुरुषको हत्या भएको खुलेको छ। काठमाडौँ महानगरपालिका 11 थापाथली स्थित बागमती नदीको पुलमुनि असार 17 गते साँझ 5 बजेतिर मृत फेला परेका व्यक्ति कञ्चनपुरका गोविन्द बोहरा रहेको खुलेको थियो। 15 असारदेखि बेपत्ता गोविन्द हराएपछि काका महेशबहादुर बोहराले खोजी गरिदिन प्रहरी वृत्त गौशालामा जाहेरी दिएका थिए। त्यसको 2 दिनपछि थापाथली पुलमुनि शव भेटिएपछि प्रहरीले गोविन्दका काकालाई बोलाएको थियो। काका महेशले मृतक आफ्ना भतिज गोविन्द रहेको शनाखत गरेपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो।
गोविन्दको हत्याको अनुसन्धानका क्रममा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दार्चुलाको लेकम गाउँपालिका एक घर भई किर्तिपुर बस्दै आएका वसन्त भनिने जगदीश बोहरा, सोही ठाउँका सुरज कुमार विष्ट, कञ्चनपुरको शुक्लाफाट नगरपालिका एक घर भई काठमाडौँको मैतीदेवी बस्ने नरेश सिंह महरा र कञ्चनपुरको भीमदत्त नगरपालिका 19 का नवीन भन्ने मोतीलाल बोहरा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। उनीहरू विरुद्ध सोमबार जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा ज्यान सम्बन्धी कसुरमा मुद्दा दायर गरेको छ। पक्राउ परेका युवा 17 साउनमा गोविन्दसँगै पशुपतिनाथ मन्दिर क्षेत्रमा गएका थिए। त्यहाँ उनीहरूले सँगै गाँजा पनि सेवन गरेको पाइएको प्रहरीको भनाइ छ। पक्राउ परेका जगदीश, सुरज र नरेश गोविन्दसँगै कोरियाली भाषा सिक्थे। मोतीलाल भने रेस्टुरेन्टमा काम गर्ने व्यक्ति हुन्। गोविन्द पहिला किर्तिपुर बस्थे र पक्राउ परेका व्यक्तिहरूसँग चिनजान थियो। उनी पछिल्लो समय भने मैतीदेवी सरेका थिए। असार 15 को बिहान सुरज र जगदीश गोविन्दको मैतीदेवी स्थित काठमाडौँमा गएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। गोविन्दको कोठामा बिहानको खाना खाएपछि उनीहरू तीनजना सुरज, जगदीश र गोविन्द कपन घुम्न गएका थिए। कपनमा उनीहरूले मोतीलाललाई भेटेका थिए। त्यतिबेला नरेश भने बानेश्वरमै थिए। पछि साँझ 7 बजेतिर जगदीशले नरेशलाई फोन गरेर पशुपतिमा आरती हेर्न बोलाएको पाँचैजना पशुपति गएको प्रहरीको भनाइ छ। त्यस क्रममा उनीहरूले पशुपतिमा गाँजा सेवन गरेको देखिएको र त्यसै क्रममा गोविन्दको हत्या भएको खुलेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूले बताएका छन्। पशुपति नजिकको सीसीटीभी फुटेजमा समेत उनीहरूलाई देखिएको शंकास्पद हाउभाउ देखाएको प्रहरीको जिकिर छ। प्रहरी स्रोतका अनुसार पक्राउ परेकाहरूले हत्याको आरोप स्वीकार गरेका छन्। सँगै बसेर गाँजा सेवन गर्दा मृतक गोविन्दले नरेशको मोबाइल लिएर निस्केको उनीहरूले बताएका हुन्। केही बेरसम्म पनि उनी नआएपछि पशुपतिमा खोजी गर्दा समेत फेला नपरेको आरोपितहरूले बयान दिएका छन्। गोविन्द सम्पर्कमै नआएपछि 2 दिनपछि काकालाई जानकारी गराउँदै काकासँगै गएर प्रहरी वृत्त गौशालामा मान्छे हराएको भन्दै निवेदन दिएको उनीहरूले बताएका हुन्। काकासँगै निवेदन दिन गएका उनीहरूलाई नै प्रहरीले हत्याको आरोपमा पक्राउ गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कांग्रेस एमालेलाई रासोपाको चिन्ता नगर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले दुई ठूला दल मिलेर बनेको सरकारले रासोपालाई टार्गेट बनाएर एकपछि अर्को आरोप लगाएको जिकिर गरेका छन्। उनले कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको हिजो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहैया पक्राउ प्रकरणमा दिएको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। उनले भने उहाँको नागरिकता प्रकरणमा अनुसन्धान जारी छ, लामो अनुसन्धानको विषय छ, तर उहाँले खुदा पहाड निक्ला चुहा तपाईले खोल्नु भएको केही पनि होइन भनेर संसदलाई गुमराहमा राख्न मिल्छ भन्दै प्रश्न गरे। उनले आफूले कुनै पूर्वाग्रह राखेर नागरिकता प्रकरणको छानबिन अघि नबढाएको जिकिर गरेका छन्। उनले भने कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई माया छ। कान्तिपुर सहित यो देशका पत्र पत्रिकाले दिएको योगदानको प्रशंसा गर्छु, तर संस्थाको योगदान र व्यक्तिको कुरालाई एकै ठाउँमा राखेर हेर्न मिल्दैन। उनले भने बाँसबारी टिकापुर सहित विभिन्न विषयको अनुसन्धान भइरहेकाले फाइल उनीहरूलाई नै जिम्मा लगाउने बताएका छन्। उनले अनुसन्धानमा रहेको विषयलाई पूर्वाग्रह साधेको केही पनि होइन भनेर सदनमा भ्रम छरेको दावी पनि गरेका छन्। रविले भने उहाँहरू मिल्दैमा अब सहकारी बन्धुको भाषा पनि बन्द भएको हेर्न चाहँदैनौँ। स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी शरणार्थी बन्धु आँट गरून्, उनले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले छिमेकी देशहरूलाई बाघ उपहार दिन सक्ने बताएका छन्। वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय प्रकृति संरक्षण कोषको सभा हलमा आयोजना गरेको अन्तर्राष्ट्रिय बाघ दिवस कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। बालबालिकाले राखेको प्रश्नमा ओलीले बाघको विकास आवश्यक भएको तर त्यो निश्चित क्षेत्रभित्र हुनुपर्ने बताएका छन्। नेपालले चीनलाई भद्र र रूपसी मितिनी र सोल्टी उपहार दिएको उदाहरण दिँदै ओलीले भने म चीन जाँदा हाम्रा गैँडाको स्वास्थ्य बारेमा सोधपुछ गर्छु, भद्रको निधन भएको छ, अब अर्को दिनुपर्छ भनेका थिए। ललितपुरको बालकुमारीमा दुई युवाको ज्यान गएको घटनामा निलम्बनमा परेका दुई प्रहरीको निलम्बन फुकुवा भएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका तत्कालीन प्रहरी नायब उपरीक्षक डीएसपी उमेश लम्साल र तत्कालीन भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालाका पर्सनल सेक्युरिटी अफिसर पीएसओ प्रहरी सहायक निरीक्षक असै बोधराज अधिकारीको निलम्बन फुकुवा भएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले निलम्बन फुकुवाका लागि कानूनले शाखाले लेखेर पठाइसकेको बताएका छन्। उनका अनुसार कानून शाखाले लेखेपछि सम्बन्धित मातहतको कार्यालयले प्रहरी अधिकारीको निलम्बन फुकुवा गर्नुपर्ने गरी नियमित कामकाजमा खटाउनु पर्ने हुन्छ। 13 पुस 2080मा बालकुमारीको इपिएस शाखा अघि पानी जहाज निर्माण क्षेत्रतर्फ भाषा परीक्षा दिएर असफल भएकाहरूले उत्पादनमूलक क्षेत्रतर्फ पनि भाषा परीक्षा दिन पाउनुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका थिए। सोही क्रममा गोली चल्दा अछामको चौरपाटी गाउँपालिका 1 घर भएका 21 वर्षीय वीरेन्द्र शाह र दैलेखको महाबु गाउँपालिका 6 घर भएका 23 वर्षका सुजन राउतको मृत्यु भएको थियो। दुईजनाको ज्यान जाने गरी भएको उक्त घटनामा राम्रोसँग जिम्मेवारी निर्वाह गर्न नसकेको भन्दै डीएसपी लम्साल र असै दनुवारलाई निलम्बन गरिएको थियो। प्रहरी नियमावली 2071 अनुसार कुनै पनि प्रहरी कर्मचारीलाई 6 महिनाभन्दा निलम्बन गर्न नमिल्ने उल्लेख छ। त्यसकारण उनीहरूको निलम्बन फुकुवा बाध्यकारी पनि बनेको थियो। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको काली गण्डकी करिडोरको पर्वत खण्ड पहिरोले अवरुद्ध बनेको छ। पर्वतको कुस्मा नगरपालिका 5 स्थित बडा गाउँ कैया झोलुङ्गे पुल नजिकै खसेको सुक्खा पहिरोले सडक अवरुद्ध बनेको हो। पहिरोले झण्डै 50 मिटर सडक पुरिएको छ। आइतबार बिहानदेखि वर्षा नभए पनि सोमबार बिहान सुक्खा पहिरो खसेको थियो। निर्माणाधीन अवस्थामा रहेको उक्त सडक विस्फोटक पदार्थ प्रयोग गर्नुपर्ने भएपछि रोकिएको ठाउँबाटै पहिरो खसेको हो। पहिरो खसेपछि पर्वतखण्डको अमार्दी मोदी बेडी खण्डको यातायात सेवा अवरुद्ध बनेको छ। उक्त सडक हुँदै चल्ने सवारी साधन मोदी बेडीबाट कुस्मा बजार हुँदै जानुपर्ने अवस्था आएको मोदी बेडी संरक्षण समितिले जानकारी दिएको छ। भिरको ठूलो भूभागबाट खसेको पहिरोले काली गण्डकी नदीको बहावलाई कुनै असर नगरेको जनाइएको छ। काली गण्डकी करिडोर अन्तर्गत फलेबास अमार्दी खण्डमा रहेका यो सडक विगत 7 वर्षदेखि अलपत्र अवस्थामा छन्। गत वर्ष ट्र्याक खुलेर सवारी साधन वारपार हुन थालेपछि पनि सडकको स्तर उन्नतिको काम भने पूरा हुन सकेको छैन। काली गण्डकी करिडोर आयोजना कार्यालय पाल्पाले अवरुद्ध सडक खुलाउन निर्माण व्यवसायीलाई आग्रह गरिएको जनाएको छ। समितिले दिएको जानकारी अनुसार केही दिनमै सडक खुलाउने तयारी छ। पहिरोका कारण बडा गाउँ कैया झोलुङ्गे पुल जोखिममा परेको छ। दक्षिण भारतको केरला राज्यमा भीषण पहिरो जाँदा 45 जनाको मृत्यु भएको छ। केरलाको वायनाड जिल्लामा मंगलबार बिहान पहिरो जाँदा कैयौं बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयले 36 जनाको शव पहिरो गएकै स्थानमा र 9 जनाको शव चलियार नदीले बगाएर मालापुरम जिल्लामा भेटिएको बताएको छ। पहिरोमा परेकाहरूको उद्धार र खोजी कार्य जारी रहेको छ, तर पुलहरू भत्केको र ठूलो पानी परिरहेकाले उद्धारमा समस्या भएको छ। प्रदेश स्वास्थ्य मन्त्री बीना गुरेजले केही समयपछि क्षतिको यकिन विवरण दिन सकिने प्रतिक्रिया दिएकी छिन्। उनले 70 जना घाइतेको उपचार भइरहेको र 101 जनाको उद्धार गरिएको बताएकी छिन्। भीषण पहिरोले केरलाका 4वटा गाउँ प्रभावित भएका छन्। स्थानीयले फरक फरक स्थानमा कम्तीमा 3 ठूला पहिरो गएका बताएका छन्। अहिले पनि त्यहाँ लेदो ढुङ्गा माटो बगिरहेको छ। सन् 2019मा अहिलेको भन्दा 10 किलोमिटर पर गएको पहिरोले 17 जनाको ज्यान गएको थियो। भारी वर्षाका कारण केरलाका 10 जिल्लाका विद्यालय समेत बन्द गरिएको छ। भारत सरकारले पहिरोमा ज्यान गुमाएकाहरूको परिवारलाई 2 लाख र घाइतेहरूका लागि 50,000 राहतको घोषणा गरेको छ। नेपालमा मनसुन भित्रिएको दिन जेठ 28 गते यता प्राकृतिक विपत्तिमा परी 143 जनाको मृत्यु भएको छ। विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदमा परी सोमबार दिउँसोसम्म 143 जनाको मृत्यु भएको र 47 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। बाढी, पहिरो लगायतका विपदबाट कोशी प्रदेशमा 22 जना, मध्य प्रदेशमा 6 जना, बागमती प्रदेशमा 31 जनाको मृत्यु भएको छ। त्यस्तै गण्डकी प्रदेशमा 42 जना, लुम्बिनीमा 24 जना, कर्णालीमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको हो। विपदमा परी 161 जना घाइते भएका छन् भने 71 जनाको उद्धार गरिएको छ। यो अवधिमा विपदका घटनाबाट 4042 घर परिवार विस्थापित भएका छन्। बाढीको कारण 184 घर डुबानमा परेका छन्। 241वटा घर, 88वटा गोठ, 43वटा पुल, 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 608वटा पशु चौपाएको मृत्यु भएको गृह मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। वर्षायाममा योनि संक्रमणबाट कसरी बच्ने? वर्षाले चर्को गर्मीमा राहत दिने भए पनि विभिन्न किसिमका पानीजन्य रोगको जोखिम पनि त्यत्तिकै बढाउँछ, किनकि पानीको थोपा वायुमण्डलमा परेसँगै ओसिलोपन बढ्नाले हानिकारक जीवाणुहरू सक्रिय हुन्छन्, जसको प्रभाव कपाल र छालामा मात्र होइन, यौनाङ्गको स्वास्थ्यमा समेत पर्ने गर्दछ। सबैभन्दा बढी महिलाको योनिमा संक्रमणको जोखिम बढाउँछ। यौनाङ्गमा कसरी प्रभाव पार्छ त?
वर्षातको समयमा महिलाको यौनाङ्गमा बारम्बार चिलाउने समस्या हुन सक्छ। कतिपयलाई पटक पटक संक्रमण पनि हुन सक्छ, किनकि यो समयमा यौनाङ्गलाई सुक्खा बनाएर राखेन भने हानिकारक सतहमा रहेका जीवाणु र ढुसी बढ्न थाल्छ। यी हानिकारक तत्त्वले नै चिलाउनेदेखि पिसाब संक्रमण समेत गराउने गर्छ। संक्रमणबाट बच्न के गर्ने त? योनिलाई सुक्खा राख्ने। महिलाको यौनाङ्ग त्यसै पनि ओसिलो हुन्छ, त्यसैले दिसा पिसाब गरेपछि योनि सफा गरी टिस्यु पेपरले पुस्नुपर्छ। यसले कीटाणुहरूको वृद्धिको जोखिम कम गर्ने गर्छ। तर सुक्खा बनाउँदा योनिलाई जोडले रगट्न भने हुँदैन, अन्यथा पास्ने र पोल्ने हुन सक्छ। पानीमा भिजेमा लुगालाई तुरुन्तै परिवर्तन गर्ने। वर्षाको समयमा लुगा प्राय भिजेको हुन्छ। कसैको बानी भिजेको लुगा ढिला खोल्ने वा कुनै काममा लागेपछि वा भइसकेपछि मात्र खोल्ने हुन्छ। भिजेको कपडा लामो समयसम्म लगाइरहेमा योनिमा संक्रमण मात्र होइन, रुगा खोकी र ज्वरोले समेत समाउन सक्छ। त्यसकारण भिजेको लुगा तुरुन्तै परिवर्तन गर्नुपर्छ। यसबाहेक वर्षाको मौसममा कपडाहरू चाँडै सुक्दैनन्। कतिपयले भित्री वस्त्र हल्का चिसो भए पनि लगाउने गर्छन्। यो पनि यौनाङ्गका लागि जोखिम साबित हुन सक्छ। वर्षातको समयमा आपतकालीन अवस्थाका लागि दुई जोर नयाँ भित्री वस्त्र तयारी अवस्थामा राखेर मात्रै निस्कनु पर्दछ। त्यस्तै सुतीको कपडाको पेन्टी प्रयोग गर्ने। आजभोलि बजारमा नाइलन, सिन्थेटिक, सिल्क जस्ता धेरै किसिमका कपडाले बनेका पेन्टीहरू पाइन्छन्। यौनाङ्ग स्वस्थ राख्न सुतीको पेन्टी नै प्रयोग गर्नु उचित मानिन्छ। सुतीको पेन्टीले हावालाई पास गर्न सहज हुन्छ र ओसिलोपनालाई सोसेर सुक्खा राख्न मद्दत गर्दछ। सिन्थेटिकबाट बनेका भित्री वस्त्रले ओसिलोपनलाई बढावा दिने भएकाले संक्रमणको जोखिम हुन्छ। सुरक्षित यौन अभ्यास। वर्षायाममा यौनाङ्ग बढी संवेदनशील हुन्छ। यस्तो अवस्थामा असुरक्षित यौन सम्पर्क भएमा संक्रमणको जोखिम हुन सक्छ। त्यसैले यौन सम्पर्क गर्दा पुरुषले कन्डमको प्रयोग गरेमा सबै प्रकारको संक्रमणको जोखिमलाई कम गर्छ। साथै यसले यौनीको पीएच लेभल कायम राख्न पनि मद्दत गर्दछ। प्रतिरोध शक्ति बढाउने। वर्षायाममा संक्रमणको जोखिम फोहोरले मात्र नभई प्रतिरोध क्षमता कमजोर हुनाको कारणले पनि हुन सक्छ। यस्ता संक्रमणबाट जोखिम प्रतिरोध क्षमता बढाउन स्वस्थ आहार, नियमित व्यायाम, पर्याप्त निन्द्रा र तनाव व्यवस्थापन गर्नुपर्दछ। प्रतिरोधात्मक क्षमताले शरीरलाई सबै प्रकारका संक्रमणबाट बचाउँछ। महिनावारीको समयमा सरसफाइमा विशेष ध्यान दिने योनिले पहिले नै ओसिलो हुने भएकाले वर्षाको समयमा महिनावारी हुँदा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। महिनावारीको समयमा लामो समयसम्म रक्तस्राव हुन्छ। यस्तोमा लामो समयसम्म एकै प्याडको प्रयोगले पनि संक्रमणको जोखिम बढाउँछ। महिनावारी हुँदा 4 देखि 5 घण्टामा रक्तस्राव भए नभए पनि अनिवार्य प्याड परिवर्तन गर्नुपर्छ। यसबेला सम्भव भएमा सेनिटरी प्याडको सट्टा महिनावारी कप र ट्याम्पोन प्रयोग थप प्रभावकारी हुने गर्दछ। संक्रमणको लक्षण देखिए जथाभावी औषधि नखाने, कतिपयले संक्रमणका कारण योनि चिलाउने वा रातो बिमिरा आएमा जथाभावी औषधि लगाउने वा औषधि खाने गर्छन्, जुन हानिकारक हुन सक्छ। यदि योनि संक्रमणको लक्षण जस्तै चिलाउने, पोल्ने, रातो बिमिरा वा सुनिने भएमा चिकित्सकको सल्लाह मात्र औषधि लिने गर्नुपर्ने चिकित्सकहरू बताउँछन्।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।